दर्शकवृन्द नमस्ते, स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। आउँदै गरेको 2080 सालको विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा युट्युब फ्यामिली 3500 र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनी र आफन्तजनप्रति सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। दर्शकवृन्द, दसैँ तिहार पनि नजिकै आयो। अब दसैँ र तिहारमा घुम्नलाई पर्यटकको स्थल पर्यटकीय रूपमा अब आफू कहाँ जाने भन्नेमा चिन्तामा हुनुहुन्छ भने नेपालमा रहेका विभिन्न पर्यटकीय स्थलहरूमध्ये आज हामी मुगु जिल्लामा रहेका पर्यटकीय स्थलको व्याख्या गर्दैछौँ। दसैँ तिहारको फुर्सदको अवसर मिलाएर तपाईँहरू पनि यस ठाउँमा घुम्न आउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस लुम्बिनी भिलेज युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी साथैमा रहेको बेल आइकनलाई अल गर्न नबिर्सिनुहोला र हामीसँगै जोडिनुहोला। नेपालको कर्णाली प्रदेशका 10वटा जिल्लामध्ये एक मुगु जिल्ला पनि हो। यहाँ धार्मिक तथा पर्यटकीय स्थलहरू भरिपूर्ण रूपमा छन्, तर प्रचार प्रसारको अभावको कारणले तथा विगतता भएको कारणले पर्यटकीय स्थल गुमनाम जस्तै छन्। मुगु जिल्लामा नेपालको सबैभन्दा ठुलो ताल र विश्वका चार धाममध्येको जेठो धाम छायानाथ धाम, 1 रुपैयाँको नोटमा अवस्थित चङ्खेली हिमाल, कान्जिरोवा हिमाल, चावाचुली हिमाल, कर्णाली प्रदेशको कुलदेवताको जेठो भाइ थार्बा मष्ट, कालिका मालिका मन्दिर, सोरु तातापानी लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरू छन्, तर प्रचार प्रसार नहुनाले यी पर्यटकीय स्थलहरू ओझेलमा पर्दै आइरहेका छन्। दसैँको मुखमा धेरैलाई फुर्सद हुन्छ। फुर्सदको समयमा घुम्न जाने इच्छा भएकाहरूको लागि मुगु विकट छ, तर मुगु पुगिसकेपछि घुम्न लायकका स्थानहरू धेरै छन्। एक नम्बरमा रहेको छ स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गइरहेको राराताल। रारातालको भिडियो मैले योभन्दा पहिले नै बनाइसकेको छु, लगभग एक महिना अगाडि बनाएको थिएँ। त्यो भिडियो माथि आई आइकनमा आएको छ होला, त्यहाँ गएर हेर्नुहोला। मैले यसको धेरै व्याख्या चर्चा गरिनँ र अब लागौँ अर्को 2 नम्बरतर्फ। 2 नम्बरमा रहेको छ छायानाथ धाम। कर्णाली प्रदेश मुगु जिल्लाको पूर्वीय क्षेत्र डोल्फो गाविसमा पर्ने छायानाथ धाम पुस्तौँदेखि नै दुईवटा धर्मावलम्बीको सङ्गम स्थल बनेको छ। छायानाथको स्थापना त्यसको धार्मिक तथा पौराणिक महत्त्वका विषयमा बौद्ध धर्म र हिन्दू धर्मावलम्बीहरूले आफआफ्नै विश्लेषण र तर्क गरेका छन्। मुगु जिल्लाको सदरमुकाम गमगढीदेखि 3 घण्टाको पैदल यात्रा गरिसकेपछि पुगिने छायानाथ धाम समुद्री सतहदेखि 5000 मिटरको उचाइमा रहेको छ। केदारनाथ, बद्रीनाथ, पशुपतिनाथ भन्दा पनि छायानाथलाई जेठो धामका रूपमा मानिन्छ भने त्यसको अर्को स्वरूप मानसरोवर पनि हो। छायानाथबाट राराताल हेर्न सकिन्छ भने कान्जिरोवा हिमाल लगायतका हिमालीहरूको समेत दृश्य अवलोकन गर्न सकिन्छ। महादेवले सतीदेवीको शव बोकेर राराको बाटो हुँदै छायानाथ गएको कारणले छायानाथ धाम र हिमालको प्रतिबिम्ब रारामा पर्ने भएकाले कतिपयले रारालाई पनि तीर्थस्थलका रूपमा मान्ने गरेका छन्। हरेक 12 वर्षमा बाँदर वर्षका रूपमा बौद्ध धर्मावलम्बीहरूले छायानाथको जन्म वर्ष मनाउने गरेका छन्। यो बेला परम्परागत पहिचान लगाएर बुढापाकादेखि बालबच्चासम्म छायानाथ जाने गर्दछन्। छायानाथमा पुगेर नाचगान, पूजा आराधना गर्ने गर्दछन्। यता हिन्दू धर्मावलम्बीहरूले पनि जनाई पूर्णिमाका बेला नै छायानाथ पुगेर शिव महादेवको रूपमा मान्ने पूजापाठ गर्ने, आफ्नो कुल देवताका मूर्तिहरू नुहाएर शुद्ध पार्ने काम समेत गर्दछन्। छायानाथको पानीलाई शुद्ध जल मानेर ल्याउने र फलफुलका रुख बिरुवाहरूमा छर्ने, छायानाथ पुग्न नसकेकाहरूलाई जल दिने गर्दछन्। देवी देवताका मूर्तिहरू छायानाथबाट शुद्ध पारेर ल्याएपछि जनाई पूर्णिमाको बिहान आफ्नो गाउँघरमा पुगेर देवी देवताको पूजापाठ गर्ने र धामी नाच्ने बौद्धिक परम्परा छ। धार्मिक ग्रन्थ किंवदन्तीका अनुसार महादेवले सतीदेवीको मृत शरीर बोकेर डुल्दै जाने क्रममा सतीदेवीको अन्तिम शेष पतन भएको स्थानलाई छायानाथ धाम भन्ने गरिएको छ। त्यसै कारणले यहाँ हिन्दूको पवित्र धाम मानिएको विश्वास गरिँदै आएको छ। छायानाथको दर्शन गर्दा मनले सोचेका कुरा पुरा हुने, देवी देवता पाइने र पुण्य कमाउने भन्दै हजारौँ तीर्थयात्रीहरू छायानाथ पुग्ने गरेका छन्। भारतको काशी जानुभन्दा पहिले छायानाथको दर्शन गरेर जानुपर्ने हिन्दूहरूको मान्यता छ। काशी दर्शन गर्न जाँदा त्यहाँका पण्डितले छायानाथ गएको हो कि होइन भन्ने सोध्ने र नगएको भए बालुवाको थुप्रो जस्तै छायानाथको प्रतिबिम्ब बनाएर त्यहाँ त्यसको दर्शन गरिसकेपछि मात्र काशीको दर्शन गर्ने गरेको ब्राह्मणहरूको भनाइ छ। 3 नम्बरमा रहेको छ रिनमोच्छेमाई। समुद्री सतहदेखि 4300 मिटरको उचाइमा रहेको प्रसिद्ध तीर्थस्थल रिनमोच्छेमाई पनि धार्मिक तथा पर्यटकीय स्थलको रूपमा भरिपूर्ण रहेको छ। जिल्लाको छायानाथ रारा नगरपालिका 12 मा पर्ने रिनमोच्छेमाई मन्दिर जनाई पूर्णिमाको अवसरमा पूजा आराधना विभिन्न संस्कार गर्न पनि पुजारी सहित हजारौँ भक्तजनहरू रिनमोच्छेमाई पुग्ने गरेका छन्। आफ्नो मनोकाङ्क्षा पुरा गर्न वर्षेनी त्यहाँ जाने गरेको पाइन्छ। धर्मकुण्ड, अन्नपूर्णेश्वरी, गोसाईकुण्ड, रक्तकुण्ड र रारा दह नामका 5वटा कुण्ड भएको रिनमोच्छे स्थलमा कुल देवता शुद्ध पार्न, वर माग्न, व्रतबन्ध गर्न, मृतकको अश्रु सेलाउन तथा पिण्ड प्रदान गर्न र पशु चौपायाको हत्या पाप गरेकोमा कट्टा गर्न भक्तजनहरूको रिनमोच्छे पुग्ने विश्वास रहेको छ। नम्बर 4 मा रहेको छ चङ्खेली हिमाल। साबिककै रुवा गाउँपालिकामा पर्ने छायानाथ रारा नगरपालिका 14 मा अवस्थित चङ्खेली हिमाल छ। नेपालको 1 रुपैयाँको नोटमा अङ्कित चङ्खेली हिमाल समुद्री सतहबाट 2900 मिटरको उचाइमा रहेको छ। हुम्ला र मुगु जिल्लाको दोसाँधमा रहेको उक्त चङ्खेली हिमाल साबिकको कर्णाली प्रदेशको सबैभन्दा ठुलो हिमालका रूपमा लिइन्छ। यहाँ 2035 सालमा तत्कालीन राजा वीरेन्द्रले 2 दिनसम्म शिकार गरेर रमाएका थिए। सदरमुकामका आसपासमा रहेका पर्यटकीय स्थल रारा, चङ्खेली र छायानाथ तीर्थस्थल मुगु मौलिक एवं प्राकृतिक गहना हुन्। चङ्खेली हिमालको व्यवस्थाका कारण पर्यटकीय स्थान भए तापनि पर्यटकको लागि यो हिमाल अपरिचित भएको छ। चङ्खेली हिमाल हेर्नमा मात्र आकर्षण छैन। यस आसपासका बम गाउँ, थाइपाल लगायतका गाउँ र चिरकाली, कस्तुरी मृग, लालीगुराँस, भोजपत्रका रुख लगायत वनस्पति र गोदेगाड खोला पनि मुख्य आकर्षणको केन्द्र बनेको छ। सदरमुकाम गमगढीदेखि 3 घण्टाको पैदल यात्रा पार गरिसकेपछि चङ्खेली हिमाल पुग्न सकिन्छ। कान्जिरुवा हिमाल। कान्जिरुवा हिमाल मुगुम कामरोग गाउँपालिकामा पर्दछ। यो हिमाल मुगु र डोल्पाको सिमानामा अवस्थित छ। यस ठाउँमा यस्ता मनै लोभ्याउने अरू हिमालहरू पनि रहेका छन्। यो हिमाल पनि समुद्री सतहबाट करिब 5000 मिटरको उचाइमा अवस्थित रहेको छ। मुगुमा यस्ता हिमाल, ताल, तलैया धेरै छन्, तर यस्ता हिमाल, ताल, तलैया अझै पनि खोजी भएका छैनन्। त्यही एउटा खोजी भएको ताल छ रारा ताल। कान्जिरुवा हिमालको छाया रारा तालमा पनि प्रष्ट रूपमा देख्न सकिन्छ। दर्शकबिन, आज हामीले मुगु जिल्लामा पर्ने विभिन्न पर्यटकीय स्थलहरूको चर्चा गऱ्यौँ। आजलाई यति नै। फेरि पनि जाँदा जाँदै आउँदै गरेको 2080 सालको विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा युट्युब फ्यामिली 3500 र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र अन्य आफन्तजनप्रति सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस एपिसोड तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला र यो भिडियोलाई जाँदा जाँदै एक लाइक, एक सेयर र एक सब्सक्राइब गरी साथैमा रहेको बेल आइकनलाई अल प्रेस गर्नुहोला, ताकि हामीले आगामी दिनमा अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई मिलोस्। यति भन्दै शुभ दीपावली, शुभ छठ, शुभ विजया दशमी भन्दै म विपिन ठकुरी बिदा हुन चाहन्छु। नमस्ते।